पातलो यौनी चाहिँ किन सबै मान्छेहरूले चाहिँ एकदमै मन पराउँछन् त साथीहरू? के छ त्यस्तो पातलो यौनीमा जुन मोटो यौनीमा चाहिँ छैन त? पातलो यौनी भएको मान्छेलाई, पातलो फिगर कम्मर चाहिँ पातलो भएको मान्छेलाई चाहिँ कुन पोजिसनमा राखेर यौन सम्पर्क गर्दा चाहिँ राम्रो हुन्छ त? अनि कुन पोजिसनमा राखेर यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ एकदमै गाह्रो हुन्छ र पातलो पातलो मान्छेहरूले चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ के कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्छ त साथीहरू? सबैभन्दा मेन कुरा त म के भन्छु भन्दाखेरि पातलो मान्छेहरूको जुन योनिको भाग हुन्छ त्यसको वरिपरि चाहिँ हड्डी हुन्छ क्या, हड्डी होइन त। अनि त्यो हड्डीमा चाहिँ यदि पातलो लेडिजलाई चाहिँ पातलै पुरुषहरूले चाहिँ यौन सम्पर्क गर्यो भनेदेखि चाहिँ उनीहरूलाई नर्मल बेडमा राखेर चाहिँ माथिबाट यौन सम्पर्क गर्दाखेरि केटा मान्छेको लिङ्गको वरिपरिको जुन हड्डी हुन्छ र केटी मान्छेहरूको योनिको हड्डीमा चाहिँ ठोकिन जान्छ। त्यसो गर्दाखेरि चाहिँ उनीहरूले राम्रो तरिकाले चाहिँ झड्का दिन पाउँदैनन्। तर पनि सबैलाई मन पर्ने योनि चाहिँ धेरै जस्तो चाहिँ पातलो योनि चाहिँ धेरै जस्तो नै मन पराउँछन्। किन भन्दाखेरि चाहिँ पातलो योनिबाट चाहिँ जति छिटो चाहिँ उनीहरूले इमोसन निकाल्छन् र पातलो योनि भएको लेडिजहरू, पातलो कम्मर भएको, पातलो फिगर भएको लेडिजहरू चाहिँ धेरै चाहिँ सेक्सी पनि हुने गर्छन् है त साथीहरू। अनि मोटो योनिमा र पातलो योनिमा चाहिँ फरक के छ भन्दाखेरि चाहिँ मोटो योनि चाहिँ उनीहरूको भित्री योनि भन्दा भित्रपट्टिको भाग त सबैको एउटै हो, तर मोटो योनिको चाहिँ अलिकति जुन योनि भन्दा बाहिरपट्टि चाहिँ बोसो लागेको हुनाले उनीहरूको योनि चाहिँ भक्क भएर चाहिँ फुलेको हुन्छ। अनि जब यौन सम्पर्क गर्दाखेरि चाहिँ केटा मान्छेहरूको लिङ्ग चाहिँ राम्रो तरिकाले चाहिँ भित्र पुग्न पाउँदैन र केटा मान्छेहरूलाई चाहिँ त्यति धेरै चाहिँ मोटो यौनीलाई चाहिँ मन पराउँदैनन् है त। अनि पातलो केटीहरूलाई चाहिँ कुन पोजिसनमा राखेर यौन सम्पर्क गर्दा राम्रो हुन्छ भन्दाखेरि साथीहरू, पातलो मान्छेहरूलाई चाहिँ तपाईँहरू चाहिँ खाटमा बसेर तपाईँहरूले आफू माथि चाहिँ पातलो केटी मान्छेलाई चाहिँ राखेर उनीहरूलाई चाहिँ माथिबाट चाहिँ यौन सम्पर्क गर्न भन्नुभयो भनेदेखि चाहिँ उनीहरूको यौनीमा चाहिँ तपाईँहरूको लिङ्ग चाहिँ पुरै भित्र चाहिँ इन हुन पाउँछ क्या। अनि तपाईँहरूलाई पनि एकदमै धेरै मजा आउँछ र केटी मान्छेहरूलाई पनि धेरै चाहिँ गाह्रो हुँदैन है त। किनकि उनीहरूको चाहिँ माथिपट्टि योनिको हड्डी भए पनि उनीहरूको जब माथिबाट गर्दाखेरि चाहिँ यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ त्यति गाह्रो हुँदैन, किनकि ठ्याक्कै उनीहरूको चाहिँ जुन योनिको घर हुन्छ त्यहाँ चाहिँ तपाईँहरूको लिङ्गको चाहिँ फेद चाहिँ त्यहाँ भेट्टाउन पुग्छ क्या साथीहरू। अनि धेरै मान्छेहरूले चाहिँ पातलो यौनीकै पछि चाहिँ किन लाग्छन् त? किनकि पातलो यौनीमा चाहिँ मान्छेहरू चाहिँ जुन त्यो फिमेल पार्टनरहरू हुनुहुन्छ उहाँहरू चाहिँ छिटो इमोसनमा आउँछन् र उनीहरूको चाहिँ जुन त्यो योनिको भाग हुन्छ त्यो चाहिँ उनीहरूको चाहिँ बाहिरपट्टि नै निस्केको हुन्छ है त। किनकि उनीहरूको चाहिँ जुन योनि भन्दा बाहिरपट्टि रहेको जुन टुप्पो हुन्छ त्यो पनि अलिकति छर्लङ्गै बाहिर निस्केको हुन्छ र केटा मान्छेहरूले यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ त्यो टुप्पोलाई चाहिँ उनीहरूको लिङ्गले यौन सम्पर्क गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ राम्रो तरिकाले चाहिँ त्यो टुप्पोलाई चाहिँ खेलाउन पनि सक्छन्। र यस्तो अवस्थामा चाहिँ केटा मान्छे र केटी मान्छेलाई चाहिँ दुवैलाई चाहिँ एकदमै धेरै चाहिँ सन्तुष्टि पनि मिल्छ। र मोटो महिलाको तुलनामा चाहिँ तपाईँहरूले पातलो महिलालाई चाहिँ तपाईँहरूले काखमा राखेर पनि यौन सम्पर्क गर्न सक्नुहुन्छ, उनीहरूलाई चाहिँ आफूले चाहिँ हातमा उठाएर पनि यौन सम्पर्क गर्न सक्नुहुन्छ। यानि कि उनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ सजिलै तरिकाले चाहिँ उनीहरूलाई फर्काइ फर्काइ चाहिँ उनीहरूलाई कस्तो तरिकाले यौन सम्पर्क गर्दाखेरि चाहिँ सेटिस्फाइड हुन्छन्, तपाईँहरूले पनि त्यस्तै तरिकाले चाहिँ यौन सम्पर्क गर्न सक्नुहुन्छ। किनकि पातलो शरीर भनेको चाहिँ जे कुराको लागि पनि हल्का हुन्छ क्या, काम गर्न, दौडिन होइन, अनि अब हरेक कुराको लागि भनौँ यहाँसम्म कि यौन सम्पर्क गर्दाखेरि पनि मोटो शरीर छ भनेदेखि चाहिँ लेडिजलाई पनि अलिकति चाहिँ भद्दा भएको फिलिङ हुन्छ र केटा मान्छेहरूलाई पनि पातलो मान्छेहरूबाट पाउनु चाहिँ त्यति फिलिङहरू चाहिँ आउँदैन है त। र पातलो योनि भएको केटीहरूले चाहिँ जब चाहिँ उनीहरूलाई चाहिँ अलिकति पनि यसो छोइदिन पर्छ उनीहरूको माथिल्लो स्तनहरूमा, उनीहरूको योनिमा, अनि उनीहरूसँग हल्का केही रमाइलो कुराकानीहरू मात्रै पनि गरिदिनु पर्छ, उनीहरूले योनिबाट चाहिँ चिप्लो पानीहरू चाहिँ निकाल्न थालिसकेको हुन्छ के। जुन त्यसैको तुलनामा चाहिँ मोटो स्तन भएको, मोटो योनि भएको महिलाहरूलाई चाहिँ उनीहरूको योनिबाट चिप्लो पानी निकाल्न चाहिँ एकदमै टाइम लाग्छ भनेदेखि चाहिँ पातलो महिलाहरूले चाहिँ छिट्टै निकाल्ने गर्छन् है त।